नेपालकै इतिहासमा पहिलो पटक चितवनमा ऐतिहासिक 108 कुण्डीय कोटिहोम शैक्षिक, धार्मिक तथा सांस्कृतिक तुलादान माघी मेला महामहोत्सव एवं संगीतमय लीलामय 108 श्रीमद् भागवत धनधान्याचल पितृमोक्ष विराट महायज्ञ 2076 हुने भएको छ। एक महिनासम्म सञ्चालन हुने महामहोत्सव आगामी माघ 11 गतेदेखि नारायणी नदी किनारमा गर्न लागि नारायणगढमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। पत्रकार सम्मेलनमा महायज्ञका प्रमुख वाचक बालयोगेश्वर महाराजले नेपाल भ्रमण वर्ष 2020 को पावन अवसरमा धार्मिक पर्यटन प्रवर्धन गर्ने, भरतपुर महानगरपालिका वडा नम्बर 23 को जगतपुरमा रहेको पशुपतिनाथ मन्दिरलाई बृहत धामको रूपमा विकास गर्ने, चितवनमा नै पहिलो आयुर्वेदिक शिक्षालय स्थापना गर्ने र क्यान्सरबाट पीडित विपन्न परिवारलाई सहयोग गर्ने उद्देश्यका साथ महायज्ञ आयोजना गर्न लागि बताउनुभयो। कोटिहोम पीठाधीश धर्मपाल गुरु वशिष्ठको सानिध्यतामा हुने सो कोटिहोम महायज्ञबाट जलवायु परिवर्तन तथा वायु प्रदूषणलाई न्यूनीकरण गराउनका लागि विभिन्न जडीबुटी तथा तरल पदार्थबाट हवन गरिने बालयोगेश्वरले बताउनुभयो। एक महिने महायज्ञमा देशभरबाट 10 लाख भक्तजनहरूले अवलोकन गर्ने अपेक्षा गरिएको छ। महायज्ञमा 35,000 रुपैयाँभन्दा बढी दान गर्ने व्यक्तिको एकजना, 60,000 रुपैयाँभन्दा बढी दान गर्ने व्यक्तिको दुईजना, 85,000 रुपैयाँभन्दा बढी दान गर्ने व्यक्तिको तीनजना र 1 लाख रुपैयाँभन्दा बढी दान गर्ने व्यक्तिको परिवारबाट चारजनालाई हेलिकप्टरमा चढाएर कोटिहोम महायज्ञ स्थलबाट पवित्र धार्मिक तीर्थस्थल देवघाट धाम र मौलाकालिका मन्दिरको दर्शन गराइने बालयोगेश्वरले बताउनुभयो।
त्यसको महसुस हामीले अत्यन्तै हृदयदेखि गरिरहेका छौँ। तसर्थ यो ऐतिहासिक यज्ञलाई अन्य यज्ञ सप्ताहहरूमा यहाँहरूले कसरी र भूमिका खेल्नु भएको थियो त्यो मलाई पूर्ण रूपमा जानकारी छैन, तर पनि यहाँहरूको जति प्रशंसा गरे पनि, जति वन्दना गरे पनि, जति प्रशंसा गरे पनि, जति वन्दना गरे पनि, जति चाहिँ यहाँहरूको बारेमा बताए पनि त्यो कमी नै हुन्छ। तसर्थ सम्पूर्ण हाम्रो यहाँका सञ्चार माध्यमहरूमा एफएम रेडियोहरू, साप्ताहिक पत्रिकाहरू, टेलिभिजनहरू, अनलाइनहरू अथवा जस जसलाई हामीले सक्दो विज्ञापन दिने पनि प्रयास गरेका छौँ। अब यदि पाउनु भएको छैन भने त्यो पनि लिन सकिन्छ। हाम्रो सेवाले यहाँहरूले गरे जस्तो त हामीले जति योगदान दिनुभएको छ त्यसको त हामीले मूल्याङ्कन रकमले यसलाई गर्न सकिँदैन, यो मलाई थाहा छ। तर पनि जसले पाउनु भएको छैन लिन सक्नुहुनेछ। बाँकी विज्ञापनहरूलाई विज्ञापन भन्दा पनि यसलाई समाचारको रूपमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर हामीमा केही कमी कमजोरी भयो, हामी ट्र्याकभन्दा बाहिर जान खोज्यौँ अथवा चाहिँ हामीले बाटो बिराउन खोज्यौँ अथवा हाम्रा टिमबाट कुनै गल्ती हुन पुग्यो अथवा कुनै किसिमको त्यो भयो भने यहाँले सतर्कता दिएर, हामीलाई सुझाव दिएर, सल्लाह दिएर हामीलाई चाहिँ यहाँहरूले धन्य बनाइदिनु हुनेछ। यही आशा, यही भरोसा, यही गर्दै पक्कै पनि यो ऐतिहासिक ज्ञान महायज्ञमा यो सबैको उपस्थिति एउटा बनाइदिनु होला, उपस्थिति गराइदिनु हुनेछ। आजको हामीले रेकर्ड राख्नेछौँ। अर्को कुरा प्रसाद ग्रहण गरिदिनु हुनेछ। अब हाम्रो प्रेस विज्ञप्ति यहाँलाई सबैलाई दिन्छौँ हामी, प्रपोजल पनि हामीले दिनेछौँ। र विशेष गरी अब अन्त्यमा हामीले हिजो मात्र हाम्रो अन्तर्राष्ट्रिय रङ्गशाला जो बन्दैछ त्यो लागि यो महायज्ञ आयोजक समितिले र हाम्रो टिमले, हाम्रो गुरुहरूको सबै टिमले अन्तर्राष्ट्रिय रङ्गशालालाई हामीले यही यज्ञ अवधिभर रु 5 लाख रुपियाँ सहयोग गर्ने मैले आदरणीय धुर्मुस दाईलाई, माननीय विजय सुवेदी सांसदजीलाई मैले घोषणा उहाँलाई फोन मार्फत गराएको थिएँ। आज आधिकारिक यहाँहरूको बिचमा मैले गरेँ, धेरै दिनदेखि मैले राखिराखेको थिएँ। अर्को कुरा मलाई लागेको मैले गर्न मिल्छ या मिल्दैन, गर्न मिल्छ या मिल्दैन त्यो मलाई थाहा भएन, तर पनि यो भोलि यहाँले स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न। अस्ति मैले न्युजमा पढेँ, पत्रकार महासङ्घको एउटा कल्याणकारी कोष सुरुवात भइरहेको रहेछ, 1 करोड बराबर गर्ने भनेर 5-10 लाख 15 लाख कति जम्मा भएको रहेछ। मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको स्वीकारेको खण्डमा त्यो प्रस्ताव ल्याइदिनु हुनेछ। यज्ञ घनीभूत रूपमा भव्य रूपमा सफल भएछ भने 5,55,555, यदि भएनछ भने पनि मैले देखेको छु पत्रकारले यति योगदान दिनुभएको छ, कहीँ एक्सिडेन्ट भएर कति नराम्रो घटना हस्पिटलमा तडपिएको देख्छु, कोही घरमा समस्या, कोही क्यान्सर रोग पीडित, कसलाई ब्रेनको समस्या, कतिलाई समाचारको सङ्कलनमा अत्यन्त मलाई पीडा महसुस हुन्छ। मेरो कार्यक्रममा सबैभन्दा बढी कलाकारहरूले दक्षिणा पाउने ठाउँ, सबैभन्दा बढी हाम्रा राम्रो एउटा महायज्ञ ठुला पण्डालहरू, धेरै भक्तहरू आउने, सबैभन्दा बढी आर्थिक सङ्कलन हुने, सँगसँगै सबैभन्दा बढी प्रशासन अथवा सामाजिक योद्धाहरू, पत्रकारहरूलाई बढी अभिनन्दन गर्ने, सम्मान गर्ने संस्था पनि यो हो, धार्मिक संस्था। त्यो भएको हुनाले यहाँलाई त्यो गराउँदै यदि कार्यक्रम जस्तो भए पनि यहाँ करोडौँ आर्थिक सङ्कलन नभएर खर्च बराबर हुने अथवा थोरै उठ्ने अथवा उठ्दै नउठ्ने जुनसुकै अवस्थामा भए पनि हामीले चाहिँ 2,51,000 रुपियाँ पत्रकार कल्याणकारी कोषलाई प्रदान गर्ने घोषणा गर्न चाहन्छु। यहाँले स्वीकारेको खण्डमा त्योभन्दा बढी पनि विभिन्न क्षेत्रमा हाम्रो महिनामा 3वटा यज्ञ हुन्छन्। 75 सालमा हामीले 75 सालमा 29वटा यज्ञ गरेर एउटै वर्षमा हामीले 67 करोडभन्दा बढी आर्थिक सङ्कलन गऱ्यौँ। हेर्नुहोस्, अहिले मात्र मैले भन्न लाग्यो भने सबै मैले एक एक मितिसहित भन्न सक्छु। भानु माविको सहित, बालुजल माविको सहित र कलुवाको कुमारवर्ती मावि सहित, हेटौँडाको बालुजल सहित यहाँका नजिकका कार्यक्रम, बुटोलको प्रगति मावि, प्रगति आधारभूत स्कुल दुईटा स्कुल, तनहुँको गुणाधि लगायतका जो आसपास हाम्रा महायज्ञहरू भए यिनीहरूबाट एउटा यज्ञमा गएर हामीले पाएको पारिश्रमिकबाट 10-20 हजार 50 हजार जम्मा गऱ्यौँ भने पनि धेरै हाम्रो काम हुन सक्छ। त्यो भएको हुनाले मैले धेरै काम गर्ने प्रयास गरिरहेको छु। कहिलेकाहीँ हामीलाई आलोचित पनि बनाइन्छ, आलोचित गरिन्छ, आलोचना गरिन्छ, तर काम गर्नलाई खुट्टा तान्ने प्रयास त हुन्छ नेपालमा, त्यो अत्यन्तै छ, धेरै ठाउँहरूमा गरिएको छ, यथार्थलाई नबुझेर पनि गरिन्छ। तर हामीले साँच्चीकै जे काम गरिरहेका छौँ, सिक्दैछौँ, सबै जान्ने पनि छैनौँ, अझै हामी खारिँदैछौँ। म 46 सालमा जन्मेको मान्छे, अहिले करिब करिब 169वटा यज्ञहरू गरेर अरबौँ रुपियाँ आर्थिक सङ्कलन गर्ने काममा हाम्रो यात्रा चलिरहेको छ। तसर्थ चितवनमा फेरि प्रमुख वाचकको रूपमा आउने अवसर मलाई प्राप्त भयो। मलाई लाग्छ यहाँहरूको शक्ति, यहाँहरूको मायाले, यहाँकोहरूको प्रेमले मलाई बोलाएको छ। तसर्थ यो अद्भुत, अकल्पनीय, अविश्वसनीय, सबैभन्दा ठुलो र नेपालमै प्रथमपटक आयोजना हुने ऐतिहासिक हाम्रो महायज्ञको नाम भन्न पनि 1 मिनट लाग्छ, त्यति ठुलो कार्यक्रम विचार गरिबक्सेलाई हेर्छु त। ऐतिहासिक 108 कुण्डीय कोटिहोम शैक्षिक, धार्मिक तथा सांस्कृतिक तुलादान माघी मेला महामहोत्सव एवं सङ्गीतमय लीलामय अष्टोत्तर शत 108 श्रीमद् भागवत धनधान्याञ्चल पितृमोक्ष विराट मासिक ज्ञान महायज्ञ 2076। यति ठुलो कार्यक्रम छ माघी मेलाको रूपमा, आफै विचार गर्छन्। अब नामै यति छ भने अझ काम कस्तो किसिमको होला। त्यही भएर सही समय, सही काम, सही बाटोमा हाम्रो यात्रा छ। अहिले कलाकारहरूको टिम साङ्गीतिक प्रस्तुति गरेर हजुरलाई स्वागत गर्ने, यहाँ नचाउने भन्ने इच्छा पनि थियो। आज धेरै कार्यक्रमहरू छन् यहाँहरूका भन्ने मैले बुझेँ।
बताउनुभयो। त्यस्तै महायज्ञ अवधिभरि कन्या तथा ज्येष्ठ नागरिकको सम्मान गरिने, निशुल्क रूपमा व्रतबन्ध गरिने, 5100 रुपैयाँमा पञ्चेबाजा सहित विवाह गराएर गाडीमा घर पठाउने तथा निशुल्क रूपमा जन्तीलाई समेत भोज खुवाउने व्यवस्था गरिएको महायज्ञका मूलवाचक बालयोगेश्वरको भनाइ छ। पैसा नभएर विवाह कर्म गर्न नसकेका व्यक्तिलाई लक्षित गर्दै 5100 रुपैयाँमा विवाह गराउनका लागि बालयोगेश्वरले विवाह गर्नका लागि संविधानले तोकेको उमेर पुगेका केटाकेटी आएको खण्डमा विवाह सम्पन्न गरिने बताउनुभयो। एक महिने महायज्ञबाट सङ्कलन भएको रकम मध्ये 5 लाख रुपैयाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि तथा प्रमुख वाचक बालयोगेश्वरको व्यक्तिगत तर्फबाट नेपाल पत्रकार महासङ्घ चितवन शाखाको कोष अक्षय कोषका लागि 5,55,000 रुपैयाँ प्रदान गर्ने बताउनु भएको छ। महायज्ञबाट 25 करोड रुपैयाँ सङ्कलन गर्ने लक्ष्य लिइएको छ भने 5 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। महायज्ञको पत्रकार सम्मेलनमा पशुपतिनाथ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मनोज पुडासैनी, कोटिहोम पीठाधीश वशिष्ठ गुरु लगायतका विभिन्न व्यक्तिहरूले मन्तव्य राख्नुभएको थियो।
हामीले अब विधिवत रूपले चाहिँ यो कोटिहोमलाई अगाडि लैजानुपर्छ भन्ने मान्यता राखेर हामीले 108 कुण्डीय कोटिहोम गर्न गइरहेका छौँ। यस कोटिहोमलाई सम्पूर्ण जगतमा रहेका धर्मात्मा पुण्यात्माहरूलाई यस कोटिहोमको शोभा बढाउन र यस कोटिहोमलाई शोभा बढाएर यसलाई सफलता बनाउनको लागि पनि हामीले आह्वान गर्दछौँ। र अहिले गर्न गइरहेको यो कोटिहोम वेदमा वर्णित भएको सूत्रपातको रूपमा हामीले 108 कुण्डमा अहिलेका आधुनिक वैज्ञानिकहरूलाई पनि साथ लिएर हामीले गर्न लागि यस कोटिहोमको प्रतिफल कस्तो हुन्छ, यसको रिजल्ट कस्तो हुन्छ, आधुनिक वैज्ञानिकद्वारा यसको रिजल्ट पनि बताइदिनु हुन हामीले अनुरोध गरेका छौँ। हामीले 33 तैलीय पदार्थ, एकादश तैलीय पदार्थ, 33 वनस्पतय, 56 औषधीय जन्नहरू हवनात्मक गोघित्र सहित गरेर चोरूहरू लगाएर हामीले वैज्ञानिक तौरले यो कोटिहोम गर्न गइरहेका छौँ। यस कोटिहोमको प्रतिफल रिजल्ट सबै जगतमा रहेका, यस नेपालमा रहेका सम्पूर्णलाई हामीले आह्वान गर्दछौँ, यसको राम्रो रिजल्ट निकालिदिने, यसले कस्तो गरेको छ, भावनामा पर्यावरण प्रकृतिमा कस्तो रिजल्ट दिन्छ र अरू बर्सात हुने क्रियाहरूमा पनि कस्तो रिजल्ट दिन्छ, यो हेरिदिन र सबै सहभागिता भएर यस कार्यक्रमलाई सफल पारिदिन अनुरोध गर्दै मेरा वाणीलाई यहीँ विराम दिन्छु।
योगेश्वर जुन हाम्रो महात्मा हुनुहुन्छ उहाँ र उहाँको टिम जो चाहिँ तपाईँको हाम्रो वशिष्ठ गुरुजी हुनुहुन्छ र उहाँको सबै सबै टिमहरूप्रति म अत्यन्तै तपाईँको आभार व्यक्त गर्न चाहन्छु। जो यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका आदरणीय सबै सबै पत्रकारहरूप्रति पनि म फेरि पनि यहाँहरूलाई सम्मान र सलोट र तपाईँको यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। जो यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका सबै सबै विभिन्न सङ्घ संस्था सबै सबैलाई म फेरि पनि तपाईँको आभार व्यक्त गर्न चाहन्छु। सब संक्षिप्त म आफ्नो केही भनाइहरू राख्न चाहन्छु। सर्वप्रथम यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र जो कार्यक्रम आँट्नुभयो, थालनी गर्न थाल्नुभयो, जो एउटा बाल योगेश्वर महाराजले जुन यसलाई सुरुवात गर्नुभयो उहाँप्रति धेरै सम्मान र सलोट व्यक्त गर्न चाहन्छु। मैले यहाँ उभिएर बोल्दै गर्दा यो छोटो पत्रकार सम्मेलनमा उहाँको व्याख्या पुग्दैन भन्ने लाग्छ, तथापि पनि जो कार्यक्रम म यहाँ उभिएर नारायणीको किनारमा बोल्दै गर्दा भरतपुर महानगरपालिका वार्ड नम्बर 23 को स्थानीय बासिन्दाको हैसियतले यहाँहरूसँग अनुरोध के गर्न चाहन्छु भने यो कार्यक्रम भरतपुर महानगरपालिकाको वार्ड नम्बर 23 को अत्यन्त विकट ठाउँमा तपाईँको एउटा पशुपति धाम बन्न लागिराखेको छ। तर धाम यहाँहरूलाई लाग्न सक्छ। आदरणीय पत्रकारज्यूहरूले अत्यन्त यसलाई गहनसँग हेरिदिनुलाई मैले अनुरोध पनि गर्न चाहन्छु। एउटा विकट ठाउँमा एउटा धाम मात्र नभइकन तपाईँको त्यहाँ एउटा शिक्षालय बनाउने, तपाईँको चाहिँ हामीले चाहिँ तपाईँ विभिन्न क्यान्सर रोगीहरूलाई उपचार गर्ने, यो राज्यले गर्न पर्ने कुराहरू, यो सरकारले गर्न पर्ने कुराहरूलाई यहाँहरूले आँटेर यहाँहरूको योगदानसँग हामी सहयोग र साथ दिने वचन पनि म व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम म यहाँबाट के उद्घोष गर्न चाहन्छु भने यो कार्यक्रममा सबै सबै जोडिनको लागि आग्रह र अनुरोध गर्न चाहन्छु। र म यो कार्यक्रम निस्वस्थ विश्वस्त पनि के छु भने यो कुनै पार्टीगत हुने छैन, कुनै रङमा जोडिने छैन, कसैको व्यक्तिसँग जोडिने छैन, यो नितान्त साझा बन्नेछ, यो सबैको कार्यक्रम बन्नेछ। पशुपति महानगरपालिकाको 23 नम्बर वार्डको तपाईँको नारायणघाटको यो चौरमा किन भन्ने प्रश्न ठाउँ ठाउँमा उठ्न सक्छन्। तर यहाँ अहिले गुरुले भने झैँ, शेखर गुरुले भने झैँ यो अत्यन्तै तपाईँको पूर्व पश्चिम राजमार्गसँग जोडिएको यो नेपाल चितवन तपाईँको नेपालको मुटु एकदम मध्य भागमा परेको, यहाँ धेरै व्यक्तित्वहरूलाई सहज हुने, यो चितवनमा हुँदै गर्दा नवलपरासीलाई सहज हुने, यो मकवानपुरलाई सहज हुने, विभिन्न तपाईँको जोडिएका हाम्रा चाहिँ तपाईँको अन्य जिल्लाहरूलाई पनि सहज हुने, त्यसले गर्दाखेरि यसलाई सबै सकारात्मक लिइदिनको लागि, यसमा सबैको सहभागी बनिदिनको लागि यहाँ सबै आदरणीय व्यक्तित्वहरू, राजनीतिक दलहरू, सबै सङ्घ संस्थादेखि लिएर राष्ट्रका विभिन्न व्यक्तित्वहरू पनि सबै जोडेर योलाई हातमा हात साथमा साथ दिनुहुनको लागि र यो कार्यलाई पूर्ण सफलता को साथ सम्पन्न गरिदिनुको लागि आह्वान र निवेदन चढाउँदै।
यो नितान्त एउटा भविष्यमा होला नहोला, तर यो अहिले यो लगभग हाम्रो 18 वर्षपछि चितवनमा जुन हामीले यो कार्यक्रम गर्न एउटा हामीले एउटा अवसर पाएका छौँ, यो नितान्त हाम्रो लागि र यो सम्पूर्ण जगतको लागि, यो संसार, यो नेपालको लागि, यो हाम्रो चितवनवासीको लागि एउटा अपूरणीय कार्यको सुरुवात थालनी हामीले जुन गरेका छौँ, यो पूर्ण रूपबाट सफल बनाउनको लागि म सम्पूर्ण उपस्थित हुनुभएका पत्रकारजनहरूमा, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिकता साथ म के भन्न चाहन्छु भने यो कोटिहोम माघको 11 गतेदेखि फागुनको 11 गतेसम्म हामीले नारायणी किनारमा सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित भई तन मन वचन र कर्मले यहाँहरूको सहभागिताका साथ हामी यो समापन गर्न पाऊँ, यही आशा राख्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
एकताबद्ध लागिरह्यौँ र सबैको भावना एउटै भयो भने, सबैका मन एउटै भयो भने, सबैका सत्कर्म एउटै भयो भने यो 108 कुण्ड भएको कोटिहोम 4 वेद 18 पुराण भागवत अवश्य पनि पूर्ण हुनेछ भन्ने हामीले विश्वास आशा गर्दछौँ। यही भन्दै यो कोटिहोम ले सफलता लियोस् भन्ने मेरो शुभकामना छ। ओम।